भाइ बहिनी हो, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको कक्षामा हामी प्रश्न नम्बर 8 सम्म हामीले हिजो गरौँ, त्यो पनि झ्याप्प झ्याप्प बत्ती जाने समस्याले अलिकति दुःख दियो, त्यही पनि केही छैन हैन। अब हामी प्रश्न नम्बर अगाडि बढ्दै जाउँ हैन, 9 देखि छ। अब 9 देखि हामी सरर अगाडि बढ्छौँ है। 8लाई मेटाउँ, त्यसपछि हामी प्रश्न नम्बर 9 गरौँ है त। ल, प्रश्न नम्बर 9 है, प्रश्न नम्बर 9 समाधान दिएको छ है। अब के दिएको छ त? प्रश्न पढौँ है, किताब हेर्नु होला। एउटा ठोस सोलीको ठाडो उचाइ व्यासको 3 गुणा छ है। ल है, अवस्था दिएको छ है, व्यासको 3 गुणा छ, व्यास मान्नुपर्ने भयो। त्यसैले मानौ सोलीको व्यास, सोलीको व्यास है, सोलीको व्यास, सोलीको व्यासलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ? डीले हैन। सोलीको व्यासलाई हामीले मानौ एक्स हैन, एक्स मानौ। अब सोलीको व्यास एक्स भएपछि अब सोलीको ठाडो उचाइ है, अब सोलीको ठाडो उचाइ त, सोलीको ठाडो उचाइ एच, यो व्यासको 3 गुणा छ अरे। व्यास एक्स भएपछि ठाडो उचाइ के हुने भयो? 3x हैन, यो हुने भयो। उक्त सोलीको आयतन है, अब सोलीको आयतन दियो है, फेरि सोलीको आयतन पनि दिएछ है। सोलीको आयतन, सोलीको आयतन भी बराबर 54 पाई सेन्टिमिटर क्युब, 54 पाई सेन्टिमिटर क्युब भए के भन्छ हामीलाई प्रश्नले? पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्छ है हामीले। अब है सोलीको पुरा सतहको क्षेत्रफल ए बराबर कति त, हामीले यो निकाल्नु छ हैन। अब यतालाई गोदान छ बाहिर बस। अब हेर्नु है त, अब सोलीको आयतन भी बराबर सूत्र के छ? 1/3 पाई आर स्क्वायर इन्टु एच, यो छ है हैन। अब यो भएपछि हामीसँग त के छ? आर छैन, आर छैन, तर डी त छ नि हैन। अब डी भनेको के छ त नानी बाबु? डी भनेको त 2r हो हैन, 2r हो डी भनेको। डी भनेको 2r भएपछि हामीले डी को भ्यालु हामीले यहाँ राख्नु छ भनेपछि हामी चाहिँ यसलाई के गर्छौँ? हामीले यसलाई आर स्क्वायरलाई के बनाऊँ? हामीले बनाऊँ डी। कसरी? ल हेर्नुहोस् है, माथि हामीले 4ले गुणन गर्छौँ, तल पनि 4ले गुणन गर्छौँ, इन्टु 1/3 पाई एउटा आर अर्को आर फेरि एच हैन। यसरी गयौँ है हामी, किनभने भ्यालु राख्नु पर्यो हामीले हैन। अब भी बराबर कति छ? सोलीको आयतन 54 पाई है, 54 पाई हामीलाई दिएको छ हैन। नभु बाहिर बस्छ त, बाहिर खेल्छ। अब हामीले यो पाई र यो पाईलाई काट्यौँ हैन। अब हेर्नुहोस् त, 54 बराबर 2r dot 2r हैन, अनि फेरि इन्टु एच इन्टु एकका मुनि 4 तिया 12, यहाँसम्म बुझिन्छ नि हैन। यो 4लाई हामीले टुक्र्यायौँ, 2 दुना 4 भयो, एउटा दुईलाई एउटा आरसँग अर्को दुईलाई अर्को आरसँग गर्दाखेरि के भयो?
2r dot 2r into h into 1/12 यति भयो हैन। अब 2r भनेको त के हो? 2r भनेको त d हो। D भनेको कति छ? x छ हैन। ल अब हामी के गरौँ भने 12लाई पनि यो चाहिँ यता लगेर जाउँ। 54सँग हामीले यो डिभाइडमा छ, यता जाँदाखेरि के हुन्छ? मल्टिपल हुन्छ। ल 54 इन्टु 12 अनि 2r को ठाउँमा x है, 2r को ठाउँमा x into x into h को ठाउँमा फेरि 3x है, 3x यो आयो है यसरी। त अब हामी के गर्छौँ भने एउटा x छ, अर्को x छ, अर्को x छ, ट्रिपल एक्स भयो हैन। यसलाई हामी के गरौँ भने 54 इन्टु 12 बराबर 3 इन्टु एक्स क्युब यो बनायौँ है हामीले। अब त्यसपछि एक्स क्युब बराबर 54 इन्टु 12 का मुनि 3 हैन। अब हेर्नुहोस् त 3 एकाने 3, 3 चौको 12 हैन। त अब हामीसँग त्यो क्यालकुलेटर, अब 54 इन्टु 4 गरौँ है त, 54 इन्टु 4 216 है। एक्स क्युब बराबर आयो 216 हैन। अब एक्स बराबर 3 रुट 216, त्यसैले एक्स बराबर कति आउँछ नानी बाबु हेर्नुहोस् त, मेरो विचारमा यो 6 होला है, एउटा छ, दुईटा छ, तिनवटा छ, 216 हो। यो भनेको कति आयो? 6 भनेको 6 cm के रहेछ त्यो चाहिँ त्यो सोलीको 6 cm के हो? डायमिटर हो। एक्स भनेको त के हो? डायमिटर हो है। अब हामीले निकाल्नु पर्ने के छ त? सोलीको पुरा सतहको क्षेत्रफल निकाल्नु छ हैन। अब सोलीको पुरा सतहको क्षेत्रफल निकाल्नलाई पहिला हामीले अब एच पनि निकालौँ है त। यो आयो अर्धव्यास हैन, ए व्यास आयो हैन। अब व्यास बराबर सोलीको आयो व्यास, सोलीको आयो व्यास डी बराबर यता हेर्नुहोस् त 2, व्यास बराबर कति आयो? 6, 6 cm व्यास आएपछि अब आर भनेको के? डी बाई 2 भनेको 6लाई 2ले भाग गरेपछि 3 सेन्टिमिटर भनेको 3 सेन्टिमिटर के रहेछ? अर्धव्यास हो। अब 3 सेन्टिमिटर अर्धव्यास हो, हामी चाहिँ ठाडो उचाइ है त, सोलीको उचाइ, सोलीको उचाइ, उचाइ एच बराबर त कति छ? 3x छ। 3 इन्टु एक्स भनेको कति? एक्स भनेको 6 हो। त्यस कारणले 3 छका 18 सेन्टिमिटर भनेको सोलीको उचाइ के रे कति रहेछ? 18 सेन्टिमिटर उचाइ रहेछ सोलीको हैन। अब हामीलाई के चाहियो? पुरा सतहको क्षेत्रफल निकाल्न त हामीलाई के चाहियो? एल चाहियो। एल भनेको के? सोलीको छड्के सतहको उचाइ है। अब सोलीको छड्के सतहको उचाइ एल बराबर ल हेर्नुहोस् त के छ? एल बराबर के छ? H square plus R square यो छ हैन। यो केमा छ? रुटभित्र है फेरि एल भनेको। अनि एच भनेको नानी बाबु कति छ? 18, 18को स्क्वायर, फेरि आर भनेको कति छ? 3को स्क्वायर। यसलाई के गरौँ? रुटभित्र हालौँ है त। अब 18 इन्टु 18 हैन, 1 र 8 18, फेरि इन्टु फेरि 1 र 8 18, 324, 3 2 4 प्लस 3 3 9। अब हेर्नुहोस् है, 324 प्लस 9 इजकल टु 3 3 3 333 हैन। अब एल बराबर कति हुन्छ? 333 को रुट हान्दाखेरि 18.24 25 गरौँ न, 25 सेन्टिमिटर यति आयो। अब नानी बाबु हामीसँग के छ? आर पनि छ 3, हामीसँग सोलीको उचाइ पनि 18 आयो हैन। एवं प्रकारले हामीसँग चाहिँ अलिकति बढी 18 भन्दा अलिकति बढी के आयो?
यो चाहिँ सोलीको सर्ट के छ त हैन? 324 प्लस 9 133 रुट आंशिक 18.25 यो आयो। अब हामी पुरा सतहको क्षेत्रफल निकाल्न सक्दैनौँ र? सकिन्छ। ल अब यहाँ है मैले यो यतापट्टिको त्यो चाहिँ भिडियो सार्नु होला, म यसलाई चाहिँ फेरि यतापट्टि यताको गराएँ त। ल अब सोलीको पुरा सतहको क्षेत्रफलको सूत्र के छ हेर्नु त बाबु। ए बराबर पाई are into are प्लसमा एल हैन। पाई भने के छ 22 का मुनि 7 इन्टु are भनेको 3, 3 प्लसमा कति छ 18.25 यो छ हैन। वक्र सतहको क्षेत्रफल र आधारको क्षेत्रफल गऱ्यौँ भने सोलीको के आयो? पुरा सतहको क्षेत्रफल आयो। त यो के हुन्छ? यो हुन्छ हामीले के गरौँ भने पाइलाई एकचोटि हुन्छ पाइ लेख्यौँ हुन्छ 6 6 66 का मुनि 7 इन्टु यहाँ कति हुन्छ 18 3 21.25 हैन। 18.25 प्लस 3 अनि त्यसपछि आएर इन्टु कति इन्टु 6 6 66 भागा कति 7 200 कति आउँछ नानी बाबु? यो आयो 200.340 सेन्टिमिटर स्क्वायर। यो के आयो? सोलीको पुरा सतहको क्षेत्रफल यो आयो नानी बाबु है। ल ल अब यति आइसकेपछि हामी जान्छौँ प्रश्न नम्बर 10 तिर हैन। प्रश्न नम्बर 10 समाधान। प्रश्न नम्बर 10 है। प्रश्न नम्बर 10 ले के भन्छ? कक्षामा 10 अध्ययनरत एकजना विद्यार्थीले परियोजना कार्य अन्तर्गत काठबाट बनेको सोली आधारको क्षेत्रफल 154 मिटर स्क्वायर छ। उक्त सोलीको उचाइ 14 मिटर छ। प्रति वर्ग मिटर रु 1 रुपैयाँ 50 पैसा दरले आधार बाहेकका सतहमा रङ लगाउँदा कति खर्च लाग्छ? ल है त समाधान दिएको छ। के छ? काठबाट बनेको आधार सोलीको आधारको क्षेत्रफल लेखौँ है त। सोलीको आधारको क्षेत्रफल ए बराबर 154 सेन्टिमिटर स्क्वायर हैन। अब यसै एवं प्रकारले फेरि सोलीको उचाइ हैन। अब यसलाई एकचोटि योबाट हामी के गरौँ भने आर निकालिहालौँ है त। सोलीको आधारको क्षेत्रफल ए भनेको के? पाई आर स्क्वायर बराबर 154 हो हैन। अब आर स्क्वायर भनेको के? 154 का मुनि पाई हो हैन। फेरि आर स्क्वायर भनेको के? 154 का मुनि कति नानी हेर्नुहोस् त 22 इन्टु 7 का मुनि 1 हैन। यतै 54 का मुनि यही त भयो त, 22 का मुनि 7 भयो, 22 का मुनि 7 1, 7 का मुनि 22 यही भयो हैन। अब यसलाई चाहिँ हामीले के गरौँ? 154 इन्टु 7 अनि भागा 2 2 22 गर्दाखेरि हाम्रो कति आउँछ नानी बाबु? आर स्क्वायर बराबर आयो 49। त्यसैले आर बराबर रुट अन्डर 49 बराबर 7 सिएम, 7 सिएम हाम्रो आर आयो है, हैन। अब हामीलाई के दियो? सोलीको उचाइ, ठाडो उचाइ भनेको यसले सोलीको उचाइ दियो है। सोलीको उचाइ एच बराबर 14 सेन्टिमिटर, 14 सेन्टिमिटर कि मिटर, मिटर छ है, सेन्टिमिटर होइन। यो हो मिटर स्क्वायर, यो हो मिटर, यो पनि हो मिटर हैन, 14 मिटर छ। अब हामीलाई के चाहियो भने सोलीको आधारको क्षेत्रफल चाहिएन, किन भनेदेखि भुइँमा त रङ लगाइन्न, त्यस कारणले बाहिर भनेको के भन्छ भने प्रश्नले प्रति वर्ग मिटर, प्रति वर्ग मिटर रु यसका दरले आधार बाहेक सतहमा रङ लगाउँदा, आधारमा नलगाउने, बाहिर मात्रै फेर फेलामा लगाउने भन्यो हैन। जस्तो यो सोली छ, यो टेन्ट आकार आयो हैन, यसको के हुन्छ पाइ आरएल, हामीले पढेको कुरा यो के छ पाइ आर स्क्वायर, भनेपछि पाइ आर स्क्वायरमा नलगाउने, पाइ आर एलमा लगाउने भनेको छ है। त्यसैले सोलीको वक्र सतहको क्षेत्रफल भनेर लेखे पनि हुन्छ, यहाँ यहीँबाट लेखाउन। सोलीको वक्र सतहको, सोलीको वक्र सतहको के क्षेत्रफल हैन, सोलीको वक्र सतहको क्षेत्रफल नानी बाबु के हुन्छ? पाइ आरएल हुन्छ। पाइ भनेको 22 का मुनि 7, आर भनेको 7, अनि एल भनेको के त? अब एल छैन है, यहाँ बुझ्नुपर्ने कुरा एल छैन। एल नभएपछि एलको ठाउँमा के हुन्छ हेर्नुहोस् त, रुट अन्डर के H square plus R square, जे कुरा छ त्योबाट लिने हो हामीले हैन। अब हेर्नुहोस् त, यो 7 र यो 7 काट्न मिल्यो, 22 इन्टु अब एच स्क्वायर भनेको कति छ? 14 को स्क्वायरमा जोड्नु पर्यो 7 को स्क्वायर हैन। फेरि 22 इन्टु 14 को स्क्वायर कति हुन्छ हेर्नुहोस् त, 196 इन्टु 196 हुन्छ है, 1 1 4 इन्टु फेरि 1 4 गर्दाखेरि 196, 196 प्लसमा 49, फेरि 22 इन्टु रुट अन्डर यसमा प्लस गर्ने कति 4 र 9 49, यो आयो 245 हैन। अब यसको रुट निकाल्दा के हुन्छ? अब 22 इन्टु कति छ 65, 15 इन्टु एकछिन, यो आयो आउँछ 15 इन्टु 15 इन्टु 65, 15 दर 65 आयो हैन। फेरि इन्टु 2 2 22, यो आयो कति 344.3 र 5 35 यति आयो के मिटर स्क्वायर यति आएको छ है हैन। अब के छ भने प्रति वर्ग मिटर त 1 रुपियाँ 50 पैसा छ हैन, भनेको एक वर्ग मिटर स्क्वायर बराबर 1.50 दर भए अब हामीलाई कति चाहियो 344.35 मिटर स्क्वायरमा कति लाग्छ नानी हेर्नुहोस् त खर्च, 1.50 इन्टु 344.35 यो खर्च आयो कि इन्टु 1.5 500 पैसा कति लाग्दो रहेछ हेर्नु त, पैसा लाग्दो रहेछ रु 516 रुपियाँ 53 पैसा लाग्दो रहेछ है त, यति पैसा लाग्यो त। यसलाई हामीले मोटामोटी कसरी लेख्न सक्छौँ हेर्नु त। अब यसलाई हामीले कसरी बुझौँ भने सतहमा आवश्यक रकम हैन, भाषा मिलायौँ त नि, जम्मा आवश्यक रकम रु 516.53 हुन्छ। ल 516.53। अब एवं प्रकारले हामी जाऊँ प्रश्न नम्बर 11।
ल यसलाई म मेटाउँछु है, मेटाउँ र 11को छलफल गरौँ है। ए तेरी यार, यो बत्तीले आज पनि धोका दियो।